हामीले के गर्नु पर्यो भन्दा सुझबुझका साथ यो मार्केटमा आउन पर्यो है, हल्लाको भरमा आउनु भएन।
देशकै अवस्था राम्रो छैन, फन्डामेन्टल के राम्रो छ त अहिले देशमा?
मुख्य कारण भने त अहिले ब्याङ्किङ सेक्टरहरूमा देखिएको यो खराब कर्जा नै हो, होइन?
ब्याङ्कको पर्फर्मेन्स त्यत्रो धेरै बिग्रेर पनि नआउला आउन त, तर त्यति वा भन्ने खालको चाहिँ यो मार्केटको इन्डिकेटर हेर्दाखेरि चाहिँ वा पर्फर्मेन्स आउला जस्तो चाहिँ देखिँदैन।
जुनसुकै सेक्टरमा पनि समस्याहरू आउँछन्, त्यो समस्यासँग जुझ्दै चाहिँ त्यो संस्था जानुपर्छ।
हामी जुन सेक्टरमा छौँ त्यही सेक्टर राम्रो हुनुपर्छ, राम्रो छ भन्ने हाम्रो एउटा एजम्सन छ। यो आफैमा नराम्रो एजम्सन चाहिँ होइन, तर हाम्रो सेक्टर मात्रै राम्रो हुनुपर्छ भन्ने एजम्सन चाहिँ गलत हो।
सेयर बजारमा लङ टर्म इन्भेस्ट गर्नेले नै कमाउँछ।
यहाँ फेरि इकोनोमी यत्रो सानो छ, अनि एउटा सानो पोलिसी चेन्ज ल्याइदिनुहोस्, त्यसले एकदम बवाल इफेक्ट दिन्छ, अनि त्यसले फेरि अन्ततिर बिगारिदिन्छ भन्ने पनि कुरा होला। यसमा समाजवाद छिराउने काम नगर्दा हुन्छ। यो पुरै क्यापिटलिजम चल्ने कुरा हो यसमा।
केआरबिएलको इस्यु आयो होइन, त्यस्तै अन्य ब्याङ्कहरूमा पनि त्यस्तै इस्युहरू आएर चाहिँ ब्याङ्किङ सेक्टर घटेको भन्ने आरोप छ, यसमा चाहिँ हजुरको के विचार छ?
त्यो चाहिँ लगानीकर्ताले चाहिँ पहिला के हेर्नु पर्यो भने तिन चारवटा कुराहरू हेर्नु पर्यो। एउटा फन्डामेन्टल कस्तो छ भनेर हेर्नु पर्यो, होइन? अनि उनीहरूको म्यानेजमेन्ट टिम कस्तो छ भनेर हेर्नु पर्यो। अनि त्यसपछि उनीहरूको लगानी र असुलीको, ब्याङ्किङ सेक्टरमा लगानी गर्ने हेर्नेले चाहिँ उनीहरूको लगानी र असुली के छ, उनीहरू कति प्रफिट दिन सक्छन् कि सक्दैनन्। अब आज चाहिँ थोरै सेयर छ, यो बढाउँछ भनेर किन्यो भनेदेखि चाहिँ यो खालको समस्या अरू संस्थाहरूमा पनि आयो भने त्यो चाहिँ कुनै चाहिँ नौलो कुरो हुँदैन कि। यस्ता समस्याहरू चाहिँ आउँछन् ब्याङ्किङ सेक्टरमा, जुनसुकै सेक्टरमा पनि समस्याहरू आउँछन्। त्यो समस्यासँग जुझ्दै चाहिँ त्यो संस्था जानुपर्छ। त्यो संस्थाहरूको के छ र मैले चाहिँ सेयरमा लगानी गर्ने नगर्ने भन्ने कुरो चाहिँ आफै लगानीकर्ताले विचार गर्नु पर्यो नि। कुन सेक्टरमा मलाई चाहिँ म पछिसम्म राख्दा पनि मलाई कुन सेक्टरमा फाइदा हुन्छ। अब ट्रेड गर्नेले आफ्नो किसिमले सोच्नु पर्यो, ल चाहिँ इन्भेस्ट गर्नेले आफ्नो किसिमले सोच्नु पर्यो। तर म यो एउटै कम्पनीलाई ट्रेड पनि र इन्भेस्ट पनि गर्छु भन्यो भने चाहिँ गाह्रो हुनसक्छ।
अहिलेको मार्केट भोलाटाइल छ होइन, यसमा चाहिँ अब लङ टर्म इन्भेस्टमेन्ट प्रिफरेबल हुन्छ कि ट्रेड गर्दा चाहिँ राम्रो होला?
पहिलो कुरो त लगानीकर्ताले सोच्नु पर्यो, मैले यो पैसा कतिखेर निकाल्ने, होइन? जबसम्म उसले सोच्दै सोच्दैन मलाई यो पैसा ठिक छ, म चाहिँ लगानी गरिराख्छु भन्छ भने उसले त लङ टर्म सेयर बजारमा लङ टर्म इन्भेस्ट गर्नेले नै कमाउँछ। ट्रेड गर्नेले त ट्रेड गरेर कुनै न कुनैमा फेरि फस्छ। तर तपाईँ इन्भेस्ट गर्नुहोस्, ट्रेड दुईवटा पार्ट छुट्याउनुहोस्, तपाईँ 60% इन्भेस्ट गर्ने, 40% चाहिँ ट्रेड गर्ने, कसै आफ्नो क्षमतालाई डिभाइड गरेर गर्नुहोस् न। त्यस्तोले गर्दाखेरि नयाँ लगानीकर्ताहरूले त्यो किसिमले त गर्यो भने घाटा हुन्छ जस्तो लाग्दैन मलाई। तर अब म आजको आजै भोलिको भोलि एउटै कम्पनीमा चाहिँ पोर्टफोलियो म्यानेजमेन्ट नगरी गऱ्यो भने चाहिँ समस्या हुनसक्छ।
अब अहिले मार्केटमा आउने नयाँ इन्भेस्टर ट्रेडरहरूलाई चाहिँ हजुरले के एडभाइस दिनुहुन्छ त?
आफ्नो स्वविवेक निर्णय गर्नुहोस्, लैलैको पछि लागेर सेयर बजारमा नलाग्नुहोस्, होइन? किनभने मैले फलानाले गरिदियो, मैले फलानाले गर्दाखेरि भन्ने कुरो चाहिँ नगर्नुहोस्। तपाईँ आफ्नो चाहिँ एनालाइसिस गर्नुहोस्, कुन कम्पनी कस्ता छन्, त्यसको मैले भने म्यानेजमेन्ट कस्तो छ, त्यसको चाहिँ रिटर्न कस्तो छ, ती सबै कुराहरूलाई चाहिँ हेरेर व्यवस्थापन हेरेर मात्रै चाहिँ लगानी गर्नुहोस्। र जसले चाहिँ जे जे हाहा यो चाहिँ बढ्छ भनेका भरमा चाहिँ लगानी नगर्नुहोस् भन्छु मैले त।
पछिल्लो हप्ता हाम्रो फाइनेन्स इन्डेक्स छ लगातार घटेको छ, ब्याङ्किङ सेक्टर पनि घटिरहेछ, त्यसको पछाडिको कारण चाहिँ के लाग्छ हजुरलाई?
यो त बजार त सधैँ उतार चढाव भइरहने हो नि, यो स्थिर भयो भने त सेयर बजारै भएन। उतार चढाव भइरहन्छ, तल जान्छ माथि जान्छ। त्यसमा चाहिँ ट्रेडरले त्यसलाई हेरेर लगानी गर्ने हो, इन्भेस्टरले चाहिँ म्यानेजमेन्ट हेरेर पछिसम्मको लागि लगानी गर्ने हो। बजार त सधैँ तलमाथि भइरहनुपर्छ, स्थिर भयो भने त सेयर बजारै भएन नि, स्थिर हुँदै हुँदैन सेयर बजार। संसारमा प्रत्येकचोटि चाहिँ नि तलीमाथि त हुनुपर्छ नि बजारमा, त्यही हो। त्यसले गर्दा त्यसले चाहिँ कुनै उ गर्दैन। अब यसमा असर पर्ने कुराहरू चाहिँ के हुन्छ भने राष्ट्र ब्याङ्कका निर्देशनहरू के छन्, राजनीतिक स्थिरता के छ, देशको चाहिँ अर्थतन्त्रले चाहिँ कता गएको छ, होइन? अनि को मान्छेले एउटा चाहिँ कुनै पनि कुराहरूको साइड इफेक्ट के पर्छ त्यसमा चाहिँ धेरै सेयर बजार चलायमान हुन्छ। जस्तो अब अहिले नै भन्ने हो भने अब ब्याजदर घटेको छ, पहिला पहिला के भनिन्थ्यो भने ब्याजदर घट्यो बढेको छ, अब चाहिँ नि लगानी बढ्दैन भनेर चाहिँ बजार घट्थ्यो भने अहिले त ब्याजदर त 6% 7%मा लोन पाउन थालिसकिएको छ नि। तर के छ त भन्दाखेरि चाहिँ लगानी गर्न चाहिँ लगानीकर्ता चाहिँ एकदम आत्तिएको छन्। देशको राजनीतिक स्थिति के हुने हो, दिनैपछि नयाँ नयाँ चाहिँ नि हल्ला अफवाहहरू आउँछन् होइन, त्यसले गर्दाखेरि त्यो चलिरहन्छ होइन। र ब्याङ्किङ सेक्टरहरूलाई त अब राष्ट्र ब्याङ्कले मोनिटरिङ गर्नुपर्छ राम्ररी होइन, राष्ट्र ब्याङ्कले नै राम्ररी मोनिटरिङ गरेर उसको निर्देशन पालना गर्नैपर्छ। र ब्याङ्क तथा वित्तीय संस्थाहरूमा केही समस्या आयो भने राष्ट्र ब्याङ्कको थाप्लोमा गइहाल्छ कि।
अब राष्ट्र ब्याङ्ककै कुरा गर्दा अब नयाँ गभर्नर आएपछि चाहिँ केही हुन्छ भन्ने हल्ला पनि छ मार्केटमा, त्यसको
होइन, अब त्यो गभर्नरले भन्दा पनि त्यसको आउने नीति कस्तो हुन्छ भन्ने कुरो हो होइन। अब त्यसलाई लगानीकर्ताहरूलाई कसरी चाहिँ एडजस्ट गर्छ र यो त गभर्नरले भन्दा पनि सरकारको नीति नै चाहिँ स्पष्ट हुनुपर्छ जस्तो लाग्छ मलाई त।
यो हप्ता चाहिँ हजुरलाई कुन सेक्टरले चाहिँ बेटर पर्फर्म गर्छ जस्तो लाग्छ त?
यस्तो छ, सेक्टर भन्दा पनि सेक्टरमा भएका चाहिँ लो क्यापहरूले नै मार्केटमा अहिले चलिरहेको छ, त्यही नै गर्छ जस्तो लाग्छ। जस्तो हाइड्रोमा जुन जुन नयाँ आछन्, लकिङ नखुलेका त्यस्ता कम्पनीहरू चलिरहेका छन्। अब फाइनेन्सकै कुरा गर्दा पनि लो क्यापै भनेर त्यहाँसम्म पुग्यो अब फाइनेन्सको रेट पनि। अब डेभलपमेन्ट ब्याङ्कमा पनि जुन जुनमा लो क्याप छन्, अलिकता ट्रेडरले ट्रेड गर्न मिल्ने खालको स्क्रिप्टहरू बढेका छन्, समग्र सबैमा आउँछन्। ब्याङ्किङ सेक्टर चाहिँ तपाईँको अलिकता हाई क्याप भएको भएर त्यसमा चाहिँ अब नआउन सक्छ अलिकता माहौल तत्काललाई।
अहिले चाहिँ अब लो क्याप कम्पनीहरू मात्र बढ्ने हो, हाई क्याप कम्पनी चाहिँ बढ्दै नबढ्ने त्यस्तो स्थिति हो त?
यस्तो हो, इन्डेक्स ओभरअल इन्डेक्स बढेर जानको लागि पनि एउटा के हुनुपर्छ भन्दाखेरि क्यापिटल फर्मेसन पनि हुनु पऱ्यो, यहीँभित्र पनि क्यापिटल बढ्नु पऱ्यो। यसको मतलब चाहिँ के हो भन्दाखेरि सुरुमा यस्तै लो क्याप कम्पनीहरू बढेर इन्भेस्टरले चाहिँ एउटा क्यापिटल बनाइसके पछाडि नै हाई क्याप कम्पनीहरू चाहिँ किन्नको लागि अथवा चलाउनैको लागि भनौँ न, बजारको भाषामा भन्दा चलाउनको लागि सजिलो हुन्छ। अहिले तत्कालको लागि त मैले देखेको लो क्याप कम्पनीहरू नै चल्छन्। इन्डेक्स एउटा केही माथि पोइन्टमा पुगिसके पछाडि अलिकता इन्भेस्टरको चाहिँ कन्फिडेन्स बढिसके पछाडि चाहिँ अरू पब्लिकहरू पनि भनौँ न बाई गर्न आइसके पछाडि मात्रै फन्डामेन्टल कम्पनीहरू अथवा हाई क्यापहरू चल्लान् जस्तो लाग्छ।
अहिले अब ब्याङ्किङ र फाइनेन्स सेक्टर लगातार घटेको छ, यसको पछाडिको रिजन चाहिँ के होला त?
यस्तो हो, मुख्य कारण भने त अहिले ब्याङ्किङ सेक्टरहरूमा देखिएको यो खराब कर्जा नै हो होइन। खराब कर्जाको कारणले गर्दा उनीहरूले रिजर्भहरू राख्नुपर्ने भयो। अब अर्को कुरा भनेको पुँजी कोषमा दबाब हुने बित्तिकै लगानी गर्न पाउँदैनन्, क्या पैसा हुँदाहुँदै पनि, लिक्विडिटी हुँदाहुँदै पनि यसको असर, प्रत्यक्ष असर भनेको नाफामा देखिहाल्छ। अब इन्भेस्टरहरूले चाहिँ अब चाहिँ लङ टर्ममा इन्भेस्ट गर्नेहरूले पनि नाफा खोज्छन्, अभियसली खोजिहाल्छन् मार्केटमा गर्दाखेरि होइन। उनीहरूले अब नाफा हुँदैन कि भन्ने जस्तो गर्दाखेरि अब योभन्दा बरु अरू ट्रेडेबल स्क्रिप्टमा अहिले चाहिँ बनाउन सकिन्छ कि पैसा बनाउन सकिन्छ कि भनेर त्यता सेलिङ दिएर अरू ट्रेडेबलतिर गएको पनि हुनसक्छ। त्यो कारणले पनि बजारमा के अरे ब्याङ्किङ सेक्टरहरू चाहिँ अलिकता डाउन भएको हो।
पछिल्लो समय धेरै ब्याङ्कहरूले डिभिडेन्ड चाहिँ नदिने घोषणा पनि गरे, यसको इम्प्याक्ट चाहिँ पर्यो कि परेन होला त सर?
यसको इम्प्याक्ट त परिहाल्यो, नपर्ने कुरै हुँदैन। अब पहिला पहिला के हुन्थ्यो भन्दाखेरि बजार घटेर बेरिसमा आउँदा पनि स्टक चाहिँ बढिरहेको हुन्थ्यो कि तपाईँले 100 किता किनेर राख्नु भएको थियो भने त्यो 120 किता 25 किता हुन्थ्यो। अब यसपालिको बेरिसमा चाहिँ के भयो भन्दाखेरि सेयर किनेर राख्नुभयो, 100को 100 नै भयो, किता चाहिँ तपाईँको बढेन, तपाईँको रेट चाहिँ कहाँ भयो, आधीभन्दा तलतिर आयो होइन। यसले गर्दाखेरि चाहिँ इन्भेस्टरहरूलाई अलिकति मार पऱ्यो। त्यसको इम्प्याक्ट नै अहिले देखिरहेछ भनौँ न।
सर, हजुरलाई के मार्केट बोरिङ भएको जस्तो लागिरहेछ अहिले, जसरी 2500 र 2700को बिचमा छ, पहिला पनि 1900 र 2200को बिचमा थियो, हजुरलाई के लाग्छ यसको बारेमा?
बजारमा कन्फिडेन्ट छैन।
बजारमा किन कन्फिडेन्स छैन त सर?
अब विभिन्न राजनीतिक कुराहरू पनि आइरहेछ होइन, सरकार ढल्ने के गर्ने भन्ने, अब त्यसैले मान्छे डराइरहेका हुन् कि।
मान्छेको सेन्टिमेन्टले गर्दा मात्रै बजारको हालत यस्तो भयो हो त?
हो, बजार त लगानीकर्ताको सेन्टिमेन्टमै भर पर्छ। अब अहिले के छ भने लिक्विडिटी त पर्याप्त छ, तरलता बजारमा, तर पनि किन बजार बढिरहेको छैन भन्दा मान्छे कन्फिडेन्ट छैन।
अब बजारको कुन सेक्टरले चाहिँ मोमेन्टम लिन्छ जस्तो लाग्छ त हजुरलाई?
बजार अहिलेसम्म त लो क्यापै चलिरहेछ, अब के चल्ला अब हेरौँ।
लो क्याप चल्नु पछाडिको रिजन चाहिँ के जस्तो लाग्छ त हजुरलाई?
डिमान्ड सप्लाई कम छ, अब ट्रेडरहरू लो क्यापमा लाए।
अहिले अब इन्भेस्टरहरूले चाहिँ कुन चाहिँ सेक्टरमा लगानी गर्दा चाहिँ ठिक होला त?
आफ्नो अब बुद्धि विवेक लाएर कुनमा ठिक हुन्छ त्यहीमा लाउनु पर्यो।
फन्डामेन्टल हेर्ने कि अब स्पेकुलेटरहरूले चलाइरहेको ट्रेडेबल स्क्रिप्ट हेर्ने हो? त्यो आफ्नो के छ व्यक्तिगत स्वभावदेखि लिएर आफ्नो के छ भने रिस्क एपिटाइटमा पनि भर पर्छ।
फन्डामेन्टल कम्पनीहरूले पनि खासै राम्रो त गरिरहेको छैन नि त सर अहिले।
देशकै अवस्था राम्रो छैन, फन्डामेन्टल के राम्रो छ त अहिले देशमा? केही पनि राम्रो छैन हैन। न बैंकहरूले राम्रो गरिरहेछ, न इन्सुरेन्सहरू केले राम्रो गरिरहेछ त? अब पोहोरको तुलनामा त अहिले कुनै त्यस्तो कुनै सेक्टरले र फन्डामेन्टल्ली राम्रो पर्फर्मेन्स गरिरहेको छैन। हामी बजारमा खालि फन्डामेन्टल फन्डामेन्टल खोजिरहेको छु।
ब्याङ्कहरूले राम्ररी पर्फर्म नगर्नुको पछाडि चाहिँ नेपाल राष्ट्र ब्याङ्कलाई पनि आरोपहरू लागिरहेछ नि त, यसको बारेमा चाहिँ के विचार छ हजुरको?
अब कोभिडको इफेक्ट हो ब्याङ्कहरूले राम्रो नगर्नुको, अरू त राष्ट्र ब्याङ्कले आफ्नो काम गरेकै छ।
मार्केटमा अहिले लगानीकर्ताहरूको सेन्टिमेन्ट चाहिँ कस्तो छ त सर?
मार्केट त आफैमा तपाईँको चाहिँ के अरे डाइनामिक हुन्छ, यो सेन्टिमेन्ट चाहिँ अप डाउन भइरहन्छ होइन, धेरै फ्याक्टरले। अब अहिले नेपालको मार्केट चाहिँ अलिकति टेक्निकल अथवा युवा पुस्ताहरूको अलिक बढी चाहिँ पार्टिसिपेसन हो कि जस्तो देखिन्छ। यद्यपि यो मार्केटको लागि पनि राम्रो कुरा हो, किनभने ट्रेडरले मार्केटलाई भाइब्रेन्ट बनाउँछन्। तथापि मार्केटमा को सेन्टिमेन्टलाई चाहिँ मिलियन्स अफ फ्याक्टरले रोल प्ले गरिरहेको हुन्छ। अब अहिले धेरै साथीहरूले के भनिरहनु भएको छ भने इन्ट्रेस्ट रेट यति तल आयो तैपनि मार्केट चलेन। But interest rate factor single factor is not the total predictors of market है। त्यसमा बहुत धेरै सारा अरू कुराहरू पनि छ, पोलिसी रिल्याक्सेसनका कुरा होलान् होइन, त्यसपछि अब इन्भेस्टमेन्ट सब्सटिट्युसनका कुराहरू होलान् है। अब मान्छेले अब रियल इस्टेट के अरे तल आइरहेछ, मान्छेहरू अब त्यता पो लगानी गरिरहेछन् कि होइन, लगायतको कारणले गर्दाखेरि चाहिँ अब धेरै फ्याक्टरहरू छन् मार्केट सेन्टिमेन्टको। अहिले सेन्टिमेन्ट त्यति पोजिटिभ स्ट्रङ भएको चाहिँ देखिँदैन। अब दुई तिनवटा इभेन्टहरू चाहिँ आइरहेछन्, अब गभर्नर चेन्जका कुरा होलान् होइन, त्यसपछि आउने अब पोलिसी रिभ्यूका कुरा होलान् होइन, अब गभर्मेन्टका इनिसिएटिभका कुरा होलान्, यद्यपि देखिया छैन अहिलेसम्म। त्यो लगायतको हुँदाखेरि पोजिटिभ होला, तर अहिले बुलिस नै चाहिँ देखिया छैन। अहिले अब अलिक मान्छेहरूले भने जस्तै नन फन्डामेन्टलहरू धेरै चले भन्ने हल्ला चाहिँ छ, तर फन्डामेन्टल केलाई भन्ने र नन फन्डामेन्टल केलाई भन्ने पनि आफ्नै कथा छन्, राइट? किनभने quality has millions of name, right? So fundamental पनि हामीले चाहिँ देखेको मात्रै फन्डामेन्टल हुँदैन। यो सेकेन्डरी मार्केट हो, रिस्क एन्ड रिटर्न रिवार्डको आधारमा चल्ने कुरा हो। So it's going good I think.
अहिले मार्केटमा चाहिँ एउटा हल्ला छ कि ब्याङ्कहरूको सेकेन्ड क्वार्टर रिपोर्ट एकदम नराम्रो आउँछ, त्यही भएर नै ब्याङ्किङ सेक्टरहरू घटेको भनेर नि छ, यसमा चाहिँ हजुरको विचार के छ?
ब्याङ्किङ पर्फर्मेन्सको कुरा छ। अब ओभरअल मार्केट सेन्टिमेन्ट यो चाहिँ हाम्रो नेप्सेको कुरा र होइन अथवा क्यापिटल मार्केटको कुरा र होइन, हाम्रो इकोनोमी नै अलिक स्ल्याक भएको जस्तो देखिन्छ। सटरहरू खाली छन् होइन, एक्टिभिटिजहरू कम छन्, युवा विदेशी कुरो त छँदैछ, यो भनौँ भने त फेरि पोलिटिकल होला, राइट? त्यो हुँदाखेरि ब्याङ्कको पहिलाको भन्दा राम्रो पर्फर्मेन्स आउन त हामीले पनि सोच्दैनौँ होइन। अब जहाँसम्म कति बिग्रिन्छ भन्ने कुरा चाहिँ अब यो मार्केट हो, नो वान नोज। तथापि मार्केट जो इन्डेक्स छ त्यसलाई मार्केट भन्छौँ, त्यो चाहिँ सबैभन्दा सत्य हो, that is the ultimate truth. अब त्यसले देख्दाखेरि चाहिँ things are not going good in banking sector जस्तो देखिन्छ। ब्याङ्कको नन पर्फर्मिङ एसेटहरू बढ्नेदेखि लिएर नन ब्याङ्किङ एसेटहरू पनि बढेको अवस्था छ। जबसम्म रियल इस्टेट मार्केट चाहिँ ग्रो हुँदैन अथवा मान्छेहरूको चाहिँ पर्चेसिङ क्यापासिटी बढ्दैन इन टर्म्स अफ कस्तो भन्दाखेरि अब ब्याङ्कको नन ब्याङ्किङ एसेटहरू जानको लागि त त्यो आइदर कमर्सियल कम्प्लेक्समा जानुपर्छ अरू इन्डिभिजुअल होम्समा जानुपर्छ। अब इन्डिभिजुअलले पैसा कमाउनु पऱ्यो, अब यसको लागि त कि बाहिर बसेका मान्छेहरूले पैसा पठाएर चाहिँ फर्स्ट होम बायर आउनु पऱ्यो होइन, आइदर अरू यहीँ भएका मान्छेहरूले आइदर इक्विटीमा कमाउनु पऱ्यो, अरू अरू सेक्टरमा कमाएर चाहिँ त्यहाँ चाहिँ बाई गर्न गयो भने अनि त्यसपछि आउने हो। अहिले तत्कालै रियल स्टेट मार्केट चाहिँ रिभाइभ होला जस्तो देखिँदैन इकोनोमिकमा भएको सुस्तताको कारणले गर्दा। त्यो भए हुनाले ब्याङ्कको पर्फर्मेन्स त्यत्रो धेरै बिग्रेर पनि नआउला आउन त, तर त्यति वा भन्ने खालको चाहिँ यो मार्केटको इन्डिकेटर हेर्दाखेरि चाहिँ वा पर्फर्मेन्स आउला जस्तो चाहिँ देखिँदैन त्यसो चाहिँ। तर अब कति बिग्रिन्छ अथवा कति सप्रिन्छ भन्ने कुरा चाहिँ यो मैले एउटा इकोनोमिक्सको विद्यार्थीले भने मात्रै हो है। I'm not the authority replying यो।
अब जस्तै मोनेटरी पोलिसीको समीक्षा आउँदैछ, त्यो समीक्षा चाहिँ कस्तो होला र के प्रभाव पार्न सक्ला जस्तो लाग्छ हजुरलाई?
वर्ल्ड वाइडै क्यापिटल मार्केट चाहिँ एउटा ट्रान्सफर्मेसनको मेकानिजम हो है। जस्तै वार, नेचुरल क्यालामिटिज एन्ड एक्सेट्रा हुँदाखेरि कस्तो हुन्छ भन्दा सबै सेक्टर सुतिरहेको बेलामा क्यापिटल मार्केटलाई चाहिँ पोलिसी रिल्याक्सेसन गरेर भाइब्रेन्ट बनाएपछि अनि अरू सेक्टरहरू पनि भाइब्रेन्ट हुन्छ। जस्तै मान्छेले यहाँ कमायो भने किस्ता कन्टिन्यू गर्छ, राइट, न्यू होम किन्ला, न्यू कार किन्ला। यद्यपि हामीलाई नन प्रोडक्टिभ सेक्टरमा लगानी भयो भने एक्सेट्रा भनेर रुवाइलो त छ, तर एट the mean time गभर्मेन्टको रेभिन्यू अनि इकोनोमी कति भाइब्रेन्ट बनाउने भन्ने कुरा पनि त्यस्तो हुन्छ। जस्तै लास्ट टाइम कोभिडको बेलामा पनि वर्ल्डका मार्केटहरू सबैमा चाहिँ पोलिसी रिल्याक्सेसनहरू दिएर त्यो चाहिँ भिसेप रिकभरी भएको थियो होइन। अनि त्यतिखेर तपाईँको चाहिँ के अरे सब्सटिट्युसन इफेक्ट भनेको इन्भेस्टमेन्टको अरू अल्टरनेटिभ नभएको कारणले गर्दा पनि मार्केटमा पैसा थुप्रै थियो होइन। अब नेपालको पनि अरू सेक्टर चाहिँ चलायमान बनाउनको लागि गभर्मेन्टले केही त सोचिरहेकै होला है। त्यहाँ अर्थमन्त्री लगायत टिमै छ होइन, उहाँहरूले गर्नुभयो होला। तथापि अब कस्तो हुन्छ भने हामी जुन सेक्टरमा छौँ त्यही सेक्टर राम्रो हुनुपर्छ, राम्रो छ भन्ने हाम्रो एउटा एजम्सन छ। यो आफैमा नराम्रो एजम्सन चाहिँ होइन, तर हाम्रो सेक्टर मात्रै राम्रो हुनुपर्छ भन्ने एजम्सन चाहिँ गलत हो। धेरै साथीहरूले चाहिँ क्यापिटल मार्केटमा फुल चाहिँ रिल्याक्सेसन दिनुपर्छ भन्ने पक्षमा पनि हुनुहुन्छ। तर अब सेन्ट्रल ब्याङ्कले र हाम्रो के अरे अर्थ मन्त्रालयले प्लस अब हाम्रो चाहिँ के अरे योजना आयोगले उनीहरूले पनि हेरेका होलान् नेपालको इकोनोमी कता गइरहेछ, यसलाई कसरी भाइब्रेन्ट बनाउने भनेर। तथापि यो सेक्टर चल्यो भने अरू सेक्टरहरू भाइब्रेन्ट हुन्छ, यो कुरा चाहिँ सत्य हो है। त्यही भएर आउने पोलिसी चाहिँ कति रिल्याक्स हुन्छ भन्ने कुरा यद्यपि यो पनि अनुमानको कुरा हो, राइट। हामीले देख्दाखेरि चाहिँ अरू सेक्टर चाहिँ अलि मुभेबल बनाउने हो भने इकोनोमीमा भएको जो रिसिसन छ, यसलाई रिसेसन भन्छ कि भन्दैन त्यो त प्योर इकोनोमिक्सको विद्यार्थीले जान्नु होला, राइट। अलिकति इकोनोमीलाई भाइब्रेन्ट बनाउने हो भने चाहिँ यसमा भएका दुई चारवटा कुराहरूलाई संशोधन गरिदिएदेखि अलिकति भाइब्रेन्ट हुन्थ्यो कि भन्ने कुरा हो। तथापि हाम्रो मार्केट चाहिँ कम्प्लिटली अलिगोपोलिस्टिक मार्केट देखिन्छ। यसमा धेर साराहरू चाहिँ अप्स एन्ड डाउन अनि किन यो इकोनोमी अनसिस्टमेटिक धेरै, सिस्टमेटिक भन्दा अनसिस्टमेटिक धेरै भएको कारणले गर्दाखेरि यहाँका फ्लक्चुएसनहरू र यहाँका चाहिँ इन्फ्लुएन्सहरू पनि त्यस्तै हुने भएको हुनाले सायद पोलिसी मेकरहरू डराए पनि होलान् होइन। यहाँ फेरि इकोनोमी यत्रो सानो छ अनि एउटा सानो पोलिसी चेन्ज ल्याइदिनुहोस्, त्यसले एकदम बवाल इफेक्ट दिन्छ अनि त्यसले फेरि अन्ततिर बिगारिदिन्छ भन्ने पनि कुरा होला। होप राम्रै आउला, but nothing can be said because NRB पनि मलाई लाग्छ governor, only governor knows what type of relaxation or what type of policy review they are coming with in the next second review, right?
लगानीकर्ताहरू चाहिँ अहिलेको गभर्नरसँग एकदम सेटिस्फाई नभएर अब नयाँ आउने गभर्नरले चाहिँ केही नयाँ काम गर्नुहुन्छ कि भन्ने सेन्टिमेन्ट नै छ मार्केटमा अहिले। यसमा चाहिँ हजुरको विचार के छ त?
अब यस्तो हुन्छ, क्यापिटल मार्केटमा चाहिँ फेरि यो पोलिटिकल चाहिँ होइन, राइट। यो क्यापिटल मार्केटमा चाहिँ हामीले अलिकति यो इन्क्लुसिभनेस एन्ड एक्सेट्राको कुरा गर्नु हुँदैन, राइट। मलाई अडियन्सले गाली गर्नुहुन्न भनेर चाहिँ यसमा समाजवाद छिराउने काम नगर्दा हुन्छ। यो पुरै क्यापिटलिजम चल्ने कुरा हो। यसमा चाहिँ रिस्क र रिवार्डको आधारमा लगानी गर्ने हो होइन। त्यस कारणले मैले लगानी गरिसकेपछि चाहिँ पोलिसी मेकरले यसो गर्यो, राष्ट्र ब्याङ्कले यसो गर्यो, अर्कोले यसो गर्यो, यो भन्नु पनि मलाई चाहिँ पर्सनली मलाई सोध्नुहुन्छ भने यो त्यति राम्रो कुरा होइन। किनभने क्यापिटल मार्केट मात्रै छैन नि लगानीको क्षेत्र, त्यसको त धेरै क्षेत्रहरू छन्। अनि if you think, if you believe कि सेन्ट्रल ब्याङ्क अथवा गभर्नर, मैले उसको फेरि गभर्नरको चाहिँ फेभरको पनि कुरा गरेँ होइन, म मेरो विचार मात्रै राखिरहेको छु बाई the way. गभर्नरले के गर्नु पर्थ्यो, अर्थमन्त्रीले के गर्नु पर्थ्यो अथवा चाहिँ हाम्रा रेगुलेटरले के गर्नु पर्थ्यो भन्ने कुरा उहाँहरूले गरि नै रहनु भयो होला होइन। हामीले के गर्नु पऱ्यो भन्दा सुझबुझका साथ यो मार्केटमा आउनु पऱ्यो है, हल्लाको भरमा आउनु भएन। अनि सुझबुझका साथ आएपछि त if this governor is not relaxing policy that favour your stock, that mean your stock price is likely to go up, If governor favors and if governor in not that position, that simply means your stock is not likely to go high. तपाईँलाई त्यस्तो कन्फर्म छ भने त you must sell it out and think about the next investment opportunity, right? त्यस कारणले यो कसैलाई दोष दिने अथवा कसैलाई चाहिँ के अरे क्रेडिट दिने भन्ने कुरा चाहिँ अब मलाई लाग्छ अलिकति सुझबुझका साथ गर्नुपर्छ जस्तो लाग्छ। त्यही कारणले अब किनभने हामी त एज अ ब्रोकर हो, यद्यपि हामी इकोनोमिक्स फाइनेन्सको विद्यार्थी हो, हामीले इन्डिभिजुअली हाम्रा धारणाहरू राख्न त पायौँ, राइट? तर एट the mean time हाम्रो धारणा राख्दै गर्दाखेरि चाहिँ म चाहिँ गभर्नर भए भए के हुन्थ्यो भन्ने कुरालाई पनि हेर्नुपर्छ। त्यस कारण म ठ्याक्कै गभर्नरको बारेमा चाहिँ अथवा पोलिसी मेकरहरूको बारेमा चाहिँ ठ्याक्कै यस्तै हुनुपर्छ भनेर चाहिँ म नभनौँ। तथापि उहाँहरूले पनि मार्केट भाइब्रेन्ट कसरी गराउने, कुन सेक्टरलाई चाहिँ भाइब्रेन्ट गरायो भने टोटल इकोनोमी भाइब्रेन्ट हुन्छ भन्ने कुरा उहाँहरूले हेर्नुभयो होला। अब हेर्नु भएन यदि भने फेरि यसको सबै के अरे दोष र चाहिँ गुण र दोष, राइट, क्रेडिट र डेबिट भन्ने कुरा त सबैको झोलीमा जान्छ। अब उहाँ गभर्नरले नराम्रो गर्नुभएको छ भने त राष्ट्र ब्याङ्क चाहिँ तपाईँको हिस्ट्रीमा त फेरि उहाँलाई पनि त गोल्डन लेटरले नलेख्ला नि, त्यसैले मैले सोच्नुभयो होला त्यो कुरा है। त्यसमा यसमा चाहिँ हामी धेरै कुरा नगरौँ। तथापि हामी क्यापिटल मार्केटमा भएको कारणले गर्दाखेरि यसलाई राम्रो पोलिसी आओस् भन्ने त हामी सधैँ आश गर्छौँ। Market is beautiful always, right? यसमा अलिकति इन्स्ट्रुमेन्टहरू भोलिको दिनमा आउला, नभए नयाँ एक्सचेन्ज पनि आउने कुरा छ, होइन? अब यहाँ डे ट्रेडिङका पनि कुराहरू होलान्, होइन? त्यो सायद भइसकेपछि बिस्तार बिस्तार आउला। कम्पनीहरूको पनि त्यस्तो वा पर्फर्मेन्स छैन नि अहिले, त्यो भएको कारणले गर्दा मार्केट ठ्याक्कै चाहिँ सुट गर्छ अथवा गर्नुपर्छ भन्ने अगाडि। त्यही भएर सबै इन्भेस्टर साथीहरूलाई मेरो सुझाव चाहिँ एकदम आफ्ना बुतामा, आफ्नो क्यापासिटीमा र आफ्नो ज्ञानमा लगानी गर्नुहोस्। अब केही केही रिस्क लिने कुरा त भइ नै हाल्छ। तपाईँको चाहिँ के अरे यो एलन मास्कको एउटा स्टेटमेन्ट थियो, उहाँ के भन्नुहुन्थ्यो भन्दा, if you want to make $1 million then you must have $1 million. That simply means it is all about risk. Risk त्यति लिनुपर्छ जति आफ्नो क्यापासिटी छ। अब धेरै साथीहरूले त्यसलाई बिर्सेर पनि होला, यद्यपि घाटा फाइदा त्यो क्यापिटल मार्केटको ब्युटी हो, त्यो मलाई पनि हुन्छ, सबैलाई हुन्छ।
अब यही आफ्नो रिस्क टेकिङ क्यापेसिटीको कुरा गर्दा मार्केटमा अहिले हल्ला चाहिँ के छ भने अब ब्रोकरहरूले पहिला लगानीकर्ताहरूलाई लिमिट दिए, सेयरहरू किनाए, लास्टमा अब क्लोजिङको बेला आयो, ब्रोकरहरूले चाहिँ फोर्स सेलिङ गर्न लाए, मार्केटमा सप्लाई बढ्यो भन्ने हल्ला पनि छ। अब हाम्रो ब्रोकरमा चाहिँ यस्तो केही छ कि छैन त?
यस्तो हुन्छ, तपाईँको इन्भेस्टमेन्ट र ब्रोकरले पाउने लिमिट भनेको यो फरक कुरा हो है। Limit until and otherwise you do not use, that is limit. As and when you use limit, that is your liability, right? And we are under T+2 settlement, right? आज हामी सन्डे कुरा गरिरहेछौँ, मन्डेमा कि Tuesday morning before noon 12 PM, right? We must have to deposit the amount of purchase we have done today, right? होइन? त्यस कारणले के हो कुरा भन्दाखेरि ब्रोकरले आफ्नो बिजनेसलाई हेरेर लिमिट कति दिने अथवा कति नदिने निर्धारण गर्छ, प्लस मार्केटको रिस्क कहाँनिर छ भनेर। किनभने यो ब्रोकरको लिमिटलाई चाहिँ साथीहरूले चाहिँ यो राइटको रूपमा लिइदिनु भएन, यो वास्तवमा लायबिलिटी हो, उहाँले यो कुरो बुझ्नु भएको छैन, राइट? त त्यसो हो भने अब एकपल्ट ब्रोकरहरूले त्यसो गर्यो भने साथीहरूलाई भोलिको दिनमा के गर्न पर्यो भने ब्रोकरले लिमिट दिइरहेछ भने त्यसलाई वाइजली युज गर्न पर्यो। लिमिट दिइरहेछ त्यस कारणले त्यसलाई क्वाप्प चाहिँ के अरे इन्भेस्टमेन्ट गर्ने होइन। If you are not going to make any money then why are you using that limit, right? And broker has the right, यसो भन्दा अलिक अन्यथा हुन्छ कि, राइट? यो ब्रोकरले तपाईँलाई 4 टाइम्स पनि दिन सक्छ, ब्रोकरले तपाईँलाई 1 टाइम्स पनि दिन सक्छ। रेगुलेटरले 4 टाइम्ससम्म दिनु भनेको हो, त्यो तपाईँको 25% डिपोजिटमा, राइट? रिलेसनको आधारमा 4 times, 3 times, 2 times, 1 times होला। तपाईँको ट्रेडरको चाहिँ ट्रेडिङ क्वालिटी, उसले बनाइरहेको प्रफिट किन के अरे बोसबाट त को क्लाइन्टले प्रफिटमा छ कि लसमा छ, उसको इक्विटी पोजिसन के छ भने ब्रोकरले आफ्नो रिस्कको पार्टलाई त हेर्नै पऱ्यो, राइट? त्यो भएको कारणले गर्दा इन्भेस्टर साथीहरूले के गरिदिनु पऱ्यो भन्दाखेरि लिमिट चाहिँ हजुरले युज नगरिन्जेलसम्म this is limit, it is your friend, right? You can place order based on the limit provided to you, right? But once you use that limit, you must have the capacity to discharge the liability to broker, because we do have also not unlimited fund, right?
After one day, right, Sunday's purchase we are talking about, right? The Sunday's purchase must be discharged by Tuesday morning. And if we fail to do that, then we'll be out. हेर्नु त, हाम्रो त बिजनेस पनि गयो, इज्जत पनि गयो, गाली खाने त हामी नै छौँ, किनभने फ्रन्ट लाइनमा त हामी नै कुरा गरेर के अरे चाहिँ काम गरिरहेको छौँ क्यापिटल मार्केटको, राइट? त्यस कारणले त्यसलाई चाहिँ त्यसरी लिइदिनु होला। यो ब्रोकरलाई साथीहरूले जति भनिरहनु भएको छ, यदि हाम्रो क्लाइन्ट हो, उहाँहरूलाई हामीले रेस्पेक्ट गर्नुपर्छ। हामी पनि काहीँ सुध्रिनु पर्ने होइन, हामीले पनि केही सुधार्नुपर्ने कुराहरू रहेछ भने त हामी सुध्रिनै पर्छ, किनभने अलमोस्ट 100 ब्रोकर पुगिसक्नु भएको छ। Market has not been grown as the number of broker has grown, right? त्यस कारणले हामीले केही if we do something wrong, then definitely our business will be taken by the next broker, competing broker, right? So every broker is concern about that. So मलाई लाग्दैन त्यस्तो छ। अब तथापि कोही इभिडेन्सका साथ आउँछ भने फेरि सबै साथीहरू they will be happy to relax and review their practices. But I think यो चाहिँ लिमिटमा भएको मिसकन्सेप्सनको कारणले गर्दा जस्तो लाग्छ।
अब ब्रोकरहरूकै कुरा गर्दा हजुरहरूले प्रोभाइड गर्ने फेसिलिटीहरू होला नि त आफ्नो लगानीकर्ताहरूलाई, त्यसको बारेमा केही भनिदिनु न त।
अब यस्तो छ, फेसिलिटी त हामीलाई जति कानुनले दिएको छ त्योभन्दा बाहिर गर्दा हामीले गर्ने कुरा भएन, होइन? वास्तवमा हामीलाई दिएकै, हामी लिमिटेड ब्रोकरलाई दिएकै चाहिँ कपासिटी हाम्रो चाहिँ जुन एसओपी छ त्यो के हो भन्दा बाई एन्ड सेल हो, राइट? अब हामीले कहिलेकाहीँ रेगुलर काम गरेर चाहिँ साथीहरूले चाहिँ एक दुई दिन चाहिँ तपाईँको चाहिँ के अरे उहाँहरूको पेमेन्ट थोरै धेरै चाहिँ नआउँदाखेरि हामीले सेटलमेन्ट गरेर ल्यायौँ भने त त्यो हाम्रो ड्युटी नै भइहाल्यो। अब जहाँसम्म सेलरहरूको कुरा छ, हामीले सेलरको पैसा एकदम टाइममा दिन्छौँ। यो मार्केटमा बुझ्दा पनि हुन्छ, हाम्रो त्यो गुडविल पनि हो जस्तो लाग्छ। त्यही भएर हाम्रोमा क्लाइन्टहरू पनि चाहिँ नयाँ नयाँ क्लाइन्टहरू आइरहनु भएको छ। हामी चाहिँ तपाईँको के अरे सेलरको पैसा रोक्दैनौँ, उहाँहरूको टाइममै गएको छ। त्यहाँ इन्भेस्टर रुमतिर पनि यहाँहरूले सोध्नु होला, राइट? अब बाँकी कुरा के हो भन्दाखेरि हामीलाई धितोपत्र र नेप्सेले जति अधिकार दिएको छ, जुन लज र बाइलजहरू छ त्यसमै बसेरै गर्ने हो, त्यहाँभन्दा बाहिर हामी जान सक्ने स्थिति छैन। अनि प्लस यो चाहिँ तपाईँको चाहिँ के अरे कस्तो हुन्छ भन्दाखेरि हामी चाहिँ अरू चाहिँ तपाईँको इन्डस्ट्रीमा चाहिँ डिफ्रेन्ट प्र्याक्टिसहरू होलान्, हामी लङ होराइजन लिएर आएको कुरा हो। हामी के बिलिभ गर्छौँ भन्दाखेरि ब्रोकर र इन्भेस्टर नङ र मासुको सम्बन्ध भन्छन् नि, हामी त्यसैमा विश्वास गर्छौँ। हामी सके अब अहिले जति हामी गरिरहेछौँ त्योभन्दा बेटर होइन, हामी इन्भेस्टरलाई चाहिँ अब कसरी हुन्छ, यद्यपि हामी एडभाइजर पनि होइन, हामी एडभाइस पनि उहाँहरूलाई चाहिँ डाइरेक्टली दिन सक्दैनौँ, होइन? तथापि चाहिँ हाम्रो इन्भेस्टरलाई कसरी चाहिँ बढी बेनिफिट गराउन सकिन्छ भन्ने कुरामा हामी त्यसमा we are working on that, right? अब अहिले चाहिँ हाम्रो के छ भन्दाखेरि साथीहरूले चाहिँ के अरे बाई सेल गर्नुभएको छ, प्लस हामी सेम के अरे सेलरको पेमेन्ट हामी टाइममा दिएछौँ। त्योभन्दा बढी क्यापासिटी हामीसँग छैन अहिले।